सधैँ जोर बिजोर भन्ने पनि गुन्नेवाला छ।
कुरा हो। अब
कम्तीमा हामीले अहिलेको परिस्थिति नाफालाई हेरेर मौद्रिक नीतिको बारेमा चाहिँ लगभग लगभग हाम्रा मागहरू चाहिँ समेटिएको हामीले पाएका छौँ। केही केही हाम्रा असन्तुष्टिहरू रहँदा रहँदै पनि जोस हाम्रा मागहरू चाहिँ सुनाइ भएको र त्यही विषयमा अब हामी चाहिँ पूर्ण रूपमा चाहिँ यो चाहिँ कोभिड-19को चाहिँ यो प्रोटोकललाई अथवा हेल्थ प्रोटोकललाई चाहिँ हामीले चाहिँ मेन्टेन गर्दै राज्यले चाहिँ घोषणा गरेको चाहिँ यातायात सञ्चालनलाई हामी सहयोग गर्छौँ र यातायातलाई चाहिँ तपाईँको चाहिँ पब्लिकहरूले चाहिँ जुन देखिएको चाहिँ समस्याहरूलाई चाहिँ यो चाहिँ सबै जनसमुदायलाई चाहिँ सेवा दिनुपर्छ भन्ने उद्देश्यका साथ हामीले चाहिँ डिजी साहबसँग हामी भोलिबाट चाहिँ हामी औपचारिक रूपमा हामीले चाहिँ महासचिवले त भनिसक्नु भएको छ, औपचारिक रूपमा भोलिबाट गाडी सञ्चालन गर्ने भनेर त्यही कुरो जानकारी गराउनको निम्ति हामी डिजी साहबसँग आएको र सकेसम्म उहाँले अझ चाहिँ हेल्थका सामग्रीहरू चाहिँ उपलब्ध गराइदिनुहुन्छ कि भन्ने नै हामीले चाहिँ कुरा पनि राख्न आएका हौँ। र हामी चाहिँ अहिले चाहिँ उपत्यकाभरि र जिल्लावाइज चलाउँदै केही दिनपछि चाहिँ हामी चाहिँ देशैभरि चाहिँ यातायात सञ्चालन गर्नको निम्ति पनि तयारी गर्ने हिसाबले हामी छलफलमा आएका थियौँ।
लाइन लाग्न सक्छ, होइन? त्यो पनि गाडी एक दुई मिनट त्यहाँ रोकिन सक्छ।
हजुरले चाहिँ विभागको तर्फबाट हामी सार्वजनिक यातायातलाई, अरू यातायातलाई नभन्नु, यो त।
800-900 गाडी हाम्रो अहिले उपत्यकामा सधैँ जोर बिजोर भन्ने पनि गुन्नेवाला छ। ए कस्तो आयो भने नि बोल्न चाहिँ बोल्यो।
कोभिडको कारणले गर्दा जुन लामो समयसम्म सार्वजनिक सवारी साधन चाहिँ बन्द भइरहेका थिए र नेपाल सरकारले केही समय अगाडिदेखि निजी सवारी साधनलाई पनि सञ्चालन गर्ने दुई पाङ्ग्रे र चार पाङ्ग्रे सवारी साधनलाई जुन निर्णय गर्यो, त्यसपछि हामीले 26 गते असारको 26 गतेबाट सार्वजनिक सवारी साधन पनि जिल्लाभित्र सीमित रहने गरी सञ्चालन गर्ने भन्ने ढङ्गमा जुन नेपाल सरकारले निर्णय गर्यो, त्यसैको चाहिँ कार्यान्वयनको लागि हामी विभिन्न समय व्यवसायीहरूसँग र उहाँ चाहिँ कामदार चाहिँ ड्राइभर र खलासीको चाहिँ हामी मजदुर प्रतिनिधिहरूसँग पनि हामीले बेला बेलामा छलफल गरेर चाहिँ छलफल गरियो र केही कम्पनीका गाडीहरू अहिले तपाईँले चाहिँ सहरमा देखि पनि सक्नु भएको होला, सार्वजनिक सवारी साधन गुडिरहेको अवस्था छ भने केही कम्पनीका गाडीहरू बिस्तारै मर्मत पनि गराउँदै हुनुहुन्छ र मर्मत सम्भार गरेर हामी चाहिँ चाँडै सञ्चालनमा ल्याउँछौँ भनिरहेको अवस्था पनि छ। अहिले पनि भर्खरै व्यवसायले देख्नुभयो होला, हाम्रा गाडीहरू अब चाहिँ भोलिबाट सञ्चालनमा आउँछन् भनेर यहाँ चाहिँ छलफल गर्नको लागि आउनुभएको थियो। सञ्चालन गर्नुहोस्, तर आवश्यक स्वास्थ्य सुरक्षाका मापदण्डहरू स्ट्रिक्टली तपाईँले फलो गर्नुपर्ने हुन्छ र ती फलो गरेर गाडी सञ्चालन गर्नुहोस् भनेर यही छलफल भयो।